शाह, उहाँ योगानन्द शाहजी हुनुहुन्छ र उहाँ आजको सहयोग उपलब्ध गराइदिनु हुने दानवीर भन्नुहोस् उहाँ नै हुनुहुन्छ। र आज हामीले यस्तो वडा राजविराज नगरपालिकाको वडा नम्बर 6 स्थित आएको यस्तो पीडा जो कि लकडाउनमा त परेको चपेटा छँदैछ, तैपनि यो बाढी पीडितको कारण जुन वर्षायाम हुन थाल्यो र यस्ता अवस्थामा चाहिँ बालबच्चासहित काखे बच्चाहरूसहित लिएर बस्नुपर्ने बाध्य छ। अहिले घर भइसकेको छ, हेर्दै हुनुहुन्छ होइन। र खाने पानी बस्ने केही पनि सुविधा नभएर यस्तोमा बसिरहेछ, पीडित भएर पीडाले भरिएको चाहिँ मनभित्र राखेर। र जुन उहाँको श्रीमान हुनुहुन्छ उहाँ रिक्सा चालक हुनुहुन्थ्यो, अहिले त अब लकडाउनमा रिक्साको बन्द भएपछि ठप्प भयो र उहाँहरूले खान समेत नपाएर चाहिँ धौधौ अवस्था छ। र उहाँको एउटा अपाङ्ग बच्चा पनि छ जो कि अहिले सेवा सुविधा त पाइएको छैन। र उहाँको व्यथा कथा र एउटा छोरा क्वारेन्टिनमा पनि राखिएको छ, पन्जाबबाट जुन कमाइ गरेर आउने र उसकै मार्फतले घर चल्ने पनि एउटा सहारा थियो, ऊ पनि अहिले क्वारेन्टाइनमा आएर बसेको छ। र उसकी आमा चाहिँ अहिले अब बुढो भइसकेपछि रोगी, विभिन्न रोगहरूले समस्याले अहिले सकिरहेको छैन, काम कतै जान हिँड्न डुल गर्न पनि सकिरहेको छैन। यस्तो हामीहरू सदा दलित बस्ती एउटा दलित समुदायबाट पनि हुनुहुन्छ, मुसहर भनेर सदा भनेर हुनुहुन्छ कास्टमा। र उहाँ चाहिँ बनावती सदा उहाँको नाम हो र उहाँको अवस्था र पीड हेर्दै हुनुहुन्छ। तपाईँहरूले अगर सहयोग गर्ने दानवीरहरू हुनुहुन्छ यस्ता यस्ता समाजमा हाम्रो पीडामा परेकाहरूलाई, उच्च जोखिममा परेकाहरूलाई भने तपाईँहरूसँग मेरो बिन्ती र आग्रह छ, हजुरहरू जुड्नुहोस्, कनेक्ट हुनुहोस् र नयाँ दर्पण थ्रु हाम्रो यहाँ सहयोग गर्न सक्नुहुन्छ। हामी सागरवीर करारी सर हुनुहुन्छ, उहाँ मार्फत पनि हुन्छ, सुनिता शाह मेरो फेसबुकबाट पनि हजुरहरूले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यस्ता यस्ताहरूलाई सहयोग गर्नलाई हामीले जुड्नुपर्छ। मेरो आग्रह र बिन्ती यही नै हो। धन्यवाद।